अब घर गएर आउनुभयो। घर गएर आइसकेपछि यस्तै ढोकामा आउनु भएको थियो। अनि पछि घर परिवारले अनि स्वीकार्दैनन्, अनि बच्चा फाल अनि भन्नुभयो। मैले पहिलो दिन चाहिँ म यस्तै घरको कोलियामा बसेको थिएँ।
त्यति बेला 2 महिनाको सुत्केरी हुनुहुन्थ्यो।
हजुर। अनि त्यसपछि त्यही घरको त्यही कोलियामा सुतेँ त्यस दिन। अनि भोलिपल्ट चाहिँ उता गोठको दुईटा घरको बिचमा एउटा खसी बाख्रा बनाउने पाल्ने एउटा गराउनु भएको छ गोठ। अनि पछि भोलिपल्ट बिहान त्यही सिकाइदिनु भयो। अनि अन्त पनि बुढी छ, मेरो बाहिर बुढी छ, अनि तैँले के गर्छस्, अनि किन मलाई रोकछेक गर्छस्, अनि मेरो केयर किन गर्छस् तैँले भन्न थाल्नुभयो कि। त्यस्तो भन्नुभएको उहाँको खास भनेको योजना बिहे गर्नलाई त्यहाँले त्यस्तो गर्नुभएको हो। अनि बिहे गर्नलाई हो भनेपछि आखिर पहिला म बिना बाँच्दैन मरिहाल्छु भनेर भन्नुभयो। अनि आखिर अहिले बच्चा पेटमा भइसकेपछि अहिले पहिला घर परिवारले भनेको नमान्ने, अहिले घर परिवारले भन्यो भन्दैमा अनि बच्चा भइसकेपछि बिचल्ली बनाउने, अनि आफ्नो आफ्नो मात्रै स्वार्थको सोचेर भएन नि। उहाँ चाहिँ उतै बस्नुहुन्थ्यो, बुवा आमासँगै उतै बस्नुहुन्थ्यो। अनि बच्चा चाहिँ त्यही गोठमै सुताएँ। अनि सुताएपछि उता अर्को खसी बाँध्ने पनि ठाउँ थियो उतैपट्टि। अनि अब यस्तै हो जिन्दगी, यसरी बाँच्नुभन्दा मर्छु भने। अनि पछि म त्यही गएर पासो लाग्यो कि थाहा पनि पाएँ। अनि छोरो त मसँग भइहाल्छ, अनि मैले पालिहाल्छु छोरालाई अनि भनेर बारम्बार त्यही भनिराख्नुहुन्छ कि अब छोरोलाई त पाल्ने म कहाँ जाने। अनि त्यही भएर अनि पछि मलाई लास्टै भयो। अनि पछि मेरो त आफन्त टन्नै छन्, म त आफन्त घरमा गएर खान्छु बस्छु, मलाई खानाको केही चिन्ता छैन अरे। उहाँले आफ्नो आफ्नो मात्रै सोच्ने हो भने यो बच्चाको भविष्य कसले सोचिदिने कि। अनि त्यही भएर मलाई धेरै टेन्सन भयो। अनि त्यही भएर अब मेरो सोचाइ के छ भनेपछि लड्न सक्ने जति क्षमता छ म लड्छु। यदि मैले हक अधिकार पाएन, न्याय पाएन भनेपछि केही छैन। बच्चा आखिर म बाँचेर के हो, यो बच्चा बाँचेर के हो भने म नै छैन भने म पनि मर्छु, यसलाई पनि मारिदिन्छु, केही छैन अब।
अनि एउटा बिहा भएको नारी अर्का घरमा हुँदाहुँदै आफ्नो श्रीमान हुँदाहुँदै किन फेरि अरू अरू केटासँग चाहिँ त्यसरी सम्पर्कमा आउनुभयो? यो त तपाईँको गल्ती हो नि त।
हो, त्यो त ठुलो गल्ती madam।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, हामीसँग एकजना पीडित चेली फेरि जोडिन आउनुभएको छ। उहाँ दाङबाट हिजो राति राति गाडी चढेर अहिले भर्खरै बिहान अहिले 10-11 बजीतिर हामी भएको ठाउँमा आइपुग्नु भएको छ र उहाँको समस्या चाहिँ धेरै छ, मेरो कुरा चाहिँ सुनिदिनु पर्यो भनेर उहाँले बारम्बार हामीलाई फोन गरेर चाहिँ भन्या भने गरेको भएर मैले के रहेछ त वास्तविकता भनेर बुझ्नको लागि उहाँलाई यहाँ बोलाएको थिएँ र उहाँ आउनुभयो। के छ उहाँको वास्तविकता, अब त्यो कतिको सत्य छ के छ त्यो उहाँकै मुखबाट चाहिँ हामीले चाहिँ सुन्नेछौँ र वास्तविकता हो होइन पक्कै पनि त्यो सम्बन्धित निकायले छानबिन गर्ने नै छ र जो पीडित छ पीडितले न्याय पाओस् र जसले चाहिँ गल्ती गरेको छ त्यसले सजाय पाउनुपर्छ भन्ने मात्रै उद्देश्य हो हाम्रो। हामीले अहिले नै ढुक्कको साथ उहाँ सत्य हुनुहुन्छ भनेर भन्न पनि सक्दैनौँ र उहाँ गलत हुनुहुन्छ भनेर पनि सक्दैनौँ। जस्ट उहाँले रुँदै हामीलाई बारम्बार फोन गरेको भएर उहाँको कुरा मात्रै हामीले बाहिर राख्दैछौँ। सत्य असत्य त्यो सम्बन्धित निकायले छुट्याउने छ। अब चाहिँ म उहाँको पीडा तपाईँहरू माझमा राख्दैछु। तपाईँलाई पनि कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला। गुड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब पनि गर्नुहोस्। अब चाहिँ म ती पीडित चेलीसँग जोडिन चाहन्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद म्याडम।
हजुरको शुभ नाम?
मेरो नाम भगवती पौडेल भनौँ, ओली हो पौडेल।
हजुर हजुर। के भएको तपाईँले बारम्बार हामीलाई चाहिँ फोन गर्नुभयो होइन, रुँदै मलाई एकदम समस्या छ भनेर? हुन त सानो काखमा कति महिनाको छ बच्चा?
बच्चा अहिले 7 महिनाको भयो, 6 पुगेर 7 महिना।
ए 7 महिनाको बच्चा बोकेर तपाईँ रुँदै बेलुकाबाट दाङबाट गाडी चढ्नुभयो, अहिले काठमाडौँ आइपुग्नुभयो। के भयो, तपाईँ कहाँ गएर चुक्नुभयो अथवा तपाईँले के गल्ती गर्नुभयो, कसरी यो तपाईँको यात्रा सुरु भयो?
अब गल्ती भन्दा पनि म्याडम, अब पहिले त अब उहाँलाई पनि मेरो कुरा सबै नै जानकारी भएकै थियो है।
सुरुमा कसरी भेट भयो, को हुनुहुन्छ उहाँ,
सुरुमा भेट भयो भन्नाले पनि सुरुमा मेरो दाईको रङ नम्बरबाट चिनजानी भएको थियो। अनि को हो के हो भन्दाखेरि उहाँले भन्नुभयो, अनि प्रमोदलाई चिन्छौ कि नै भन्ने कुरा गरेपछि मैले प्रमोद त मेरो फुपूको छोरा दाई हुनुहुन्छ भन्ने कुरा भयो। अनि त्यसरी नै चिनजानी हाम्रो भयो। भइरहेपछि निरन्तर उहाँको नाम घरमा चाहिँ मदन भनेर बोलाउनुहुन्छ, खास नाम उहाँको घनश्याम उपाध्याय हो।
उहाँको नाम चाहिँ? के गर्नुहुन्छ उहाँ?
उहाँले चाहिँ पहिला टिचिङ पढाउनुहुन्थ्यो स्कुलमा, अहिले चाहिँ पछि चाहिँ पढाउन छोडेर अनि काठमाडौँतिरै दलाली काम गर्छु अथवा विदेश जान्छु भनेर मसँग सम्बन्ध हुने बेला चाहिँ यतै काठमाडौँतिरै हुनुहुन्थ्यो उहाँ। अनि त्योभन्दा पहिला चाहिँ चिनजान थिएन।
भनेपछि त्योभन्दा पहिला चिनजान थिएन।
अनि पछि त्यस्तै हल्का हल्का कन्ट्याक्ट भइराखेको थियो। अनि मेरो उता पहिला पनि अब सम्बन्ध विच्छेद भइसकेको थियो उता पनि। अनि त्यसपछि सम्बन्ध विच्छेद भइसकेपछि कन्ट्याक्ट भइराख्यो। भइसकेपछि हाम्रो सम्बन्ध विच्छेद भएर पनि म दाङमा नै बस्थेँ त्यतिखेर। अनि उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो। अनि काठमाडौँ बस्दाखेरि अनि हाम्रो कन्ट्याक्ट भइरह्यो। मैले भने म बाहिर जान्छु, अब आखिर पहिला यस्तो भइहाल्यो, बाहिर जान्छु भन्ने कुरा मैले राखेपछि बाहिर जानु हुँदैन, बरु म जान्छु अनि म तिमीलाई बिहे गर्छु, म एउटा पोल्यान्ड भन्ने ठाउँ हुन्छ नि म्याडम, अनि हो त्यसमा जान्छु, अनि त्यहाँ गएपछि पिआर हो कि के हो त्यो पनि पाउँछ, अनि फ्यामिली लग्न पाउँछ, अनि तिमीलाई पनि लैजान्छु, त्यहाँ नजाऊ बरु काठमाडौँ आऊ भन्ने कुरा भयो। भनेपछि मैले भने तपाईँलाई त मेरो सबै यथार्थ थाहा छ, आँखाले पनि देख्नु भएको छ, अनि हुँदा हुँदा किन यस्तो गर्नु भएको छ भन्दाखेरि
के भएको थियो र तपाईँको त्योभन्दा पहिला?
त्योभन्दा पहिला अब मेरो विवाहित भएँ म, अनि ऊ चाहिँ अब अविवाहित, फेरि त्यही माथि अब बाहुनको छोरा, अब जजिमानी गरेर खाने मान्छे। अनि त्यही
तपाईँ बिहा भएको पहिलाको सम्बन्ध चाहिँ कसरी टुट्यो?
कसरी टुट्यो भन्नाले अब यसरी नै टुट्यो भनौँ। अब म पहिले सानोमा 13 वर्ष पुगेर 14मा लागेको थिएँ, सानैमा मेरो बिहे भयो। मलाई यस्तो माया प्रेम भन्ने पनि मलाई केही पनि थाहा थिएन, तर पनि त्यहाँ के कस्तो भयो, तर त्यहाँ ठिकै थियो, चलिरहेकै थियो। अनि त्यसपछि यतातिरको कन्ट्याक्टले गर्दाखेरि मेरो घर बिग्रिया भनौँ कि त्यस्तो बिग्रिया त नभनौँ है, उता पनि अब उहाँको पनि पहिलाको पनि उहाँको पनि मन त्यति थिएन, उहाँ ऊ हुनुहुन्थ्यो सशस्त्र हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ पनि बाहिर बाहिर बस्नुहुन्थ्यो। तर हाम्रो त्यस्तो अब मन, अब उहाँको पनि मन मेरो पनि मन मिलेर नगरेको के, अब बच्चा जस्तै भएर त्यस्तो बिहे गरेका थियौँ। अनि त्यसपछि त्यस्तै त्यहाँ पनि त्यस्तै चलिरहेको थियो।
त्यो बेला चाहिँ लभ म्यारिज अथवा एरेन्ज म्यारिज के गर्नु?
पहिला त अब त्यस्तो माया प्रेम भन्ने थाहै थिएन म्याडम, अब त्यस्तो केही थाहै नै। अब लभ म्यारेज भने पनि के हो, माया भन्ने के हो, मलाई त्यति थाहै भएन त्यतिखेर।
जस भागेर बिहे गर्नुभयो कि बुवा आमाले लिएर?
भागेरै भनौँ। अनि अब दिदी भिनाजुले गर्दाखेरि अब दिदी घर जान्छु भन्ने त्यस्तै बिहे भएको। 81 अब पछि 17-18 वर्ष पुगेपछि बिहे भन्ने यस्तो रहेछ भन्ने पछि बुझे पनि अब आफ्नो इज्जतको लागि अनि जस्तो भए पनि मैले अब त्यहीँ बसेरै गरेकै थिएँ, बसेकै थिएँ, केही थिएन। अनि त्यसपछि अब उहाँले पनि अब त्यही कन्ट्याक्ट भएको थाहा पाउनु भएको थियो। अनि थाहा पाएपछि अनि को हो के हो भनेर उसलाई पनि सम्झाउनु भएको हो, यसको बाबालाई पनि सम्झाउनु भएको हो, अनि मलाई पनि सम्झाउनु भयो, मैले पनि अनि ठिक छ भने। त्यसपछि उहाँले त अब धेरै
तपाईँ अनि एउटा बिहा भएको नारी अर्का घरमा हुँदाहुँदै आफ्नो श्रीमान हुँदाहुँदै किन फेरि अरू अरू केटासँग चाहिँ त्यसरी सम्पर्कमा आउनुभयो? यो त तपाईँको गल्ती हो नि त।
हो त्यो त ठुलो गल्ती म्याडम। किन भनेपछि हुन त हाम्रो सम्बन्ध विच्छेद त्यहाँ हुँदै थियो पहिला पनि, पहिलेदेखि हाम्रो सम्बन्ध सल्लैसँग हामी सम्बन्ध विच्छेद गरौँ अनि तेरो मेरो जहिले पनि झगडा भइरहेको छ, हामी सल्लैसँग सम्बन्ध विच्छेद गरेर बसौँ, 1-2 वर्ष टाढा बसौँ, कस्तो हुन्छ त भनेर हाम्रो सम्बन्ध विच्छेद चाहिँ हुनै लागेको थियो।
तपाईँको सम्पर्क अरूसँग भएको थाहा पाएपछि चाहिँ त्यो कुरा भयो होला नि त।
नै सम्पर्क त्यस बेला थाहा थिएन म्याडम, पछि थाहा भयो, धेरै लास्ट पछि, लास्ट भनेपछि लगभग हामी दुईचोटि तिनचोटिसम्म सम्बन्ध विच्छेद गर्न गइसकेपछि अनि लास्ट पछि थाहा भएको हो, तैँले कन्ट्याक्ट गर्छेस् के हो भन्ने कुरा भएपछि अनि खै यो नम्बरबाट आउँछ को हो मलाई थाहा छैन भनेपछि उसलाई पनि सम्झाउनु भएको अनि मलाई पनि सम्झाउनु भएको। सम्झाएपछि त्यो कुरा त्यत्तिकै हरायो। हराएपछि अनि हाम्रो सम्बन्ध विच्छेद राम्रैसँग गएर सम्बन्ध विच्छेद भयो। अनि भएपछि मलाई पठाउन पनि जानुभयो, म दाङमै गएर बसेँ, मम्मीको घरमा गएर बसेँ। अनि त्यसपछि बसेपछि अनि एक डेढ महिना त्यहीँ बसेँ। बस्दा बस्दै फेरि अब यतातिर कन्ट्याक्ट भयो, भइसकेपछि मैले भने बाहिरै जान्छु भन्ने मेरो सोच के, अब बाहिरै जान्छु अनि केही गर्छु भन्ने मेरो सोचले गर्दा अनि भने। अनि ऊ त अब दलाल मान्छे, अब केही भन्दा पठाउनुहुन्छ कि भन्ने मेरो सोचले गर्दा कन्ट्याक्ट गरिराखेँ। गरिराख्दाखेरि अनि उहाँले भन्नुभयो जाने होइन, बाहिर जाने होइन, अनि जे हुने भइहाल्यो, अनि भाग्यमा जे छ त्यही हुने हो, अनि म तिमीलाई हेर्छु, म बिहे गर्छु भन्ने कुरा त्यहाँले भन्नुभयो। भनेपछि हुँदैन, तपाईँ केटा मान्छे हो, भोलिका दिनमा म विवाहित मान्छे हो, यसरी हुँदैन, अनि तपाईँले 2-4 दिनको लागि हो, त्योभन्दा बरु राम्रो आउँछ भनेपछि मलाई विदेश पठाइदिनुहोस् भन्ने कुरा गरेपछि अनि त्यो हुँदै हुँदैन, विदेश जान पाउँदैनौ, त्यही पनि यहीँ काठमाडौँ आऊ भनेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि उहाँले चाहिँ घरबाट भाँडाकुँडाहरू मगाउनु भएको रहेछ, अब यही यतैतिर बस्ने भनेर मगाउनु भएको रहेछ, घर परिवारलाई थाहा थिएन। अनि थाहा नभएपछि उहाँहरूले घरबाट सामानहरू सबै पठाइदिनु भयो। अनि पठाइदिएपछि म पनि यहीँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि यही काडागाडी भन्ने ठाउँमा उहाँको भाइ अनि भाइ पनि हुनुहुन्थ्यो, उहाँको भाइ म तीनजना भएर त्यहीँ बस्यौँ। अनि उहाँको भाइको पनि नजिकै कोठा थियो। अनि त्यसपछि यहीँ बिहे गर्ने कुरा भयो। अनि यहाँ गुहेश्वरी मन्दिर कता कता बिहे गर्न जाने भन्ने कुरा पनि भयो। अनि भएपछि मैले त्यतिखेर पनि अब भइहाल्यो, अब नगरौँ अहिले बिहे नगरौँ, बरु यहाँ भाडा महँगो छ, तपाईँ विदेश जाने मान्छे यत्रो 5-6 हजार तिर्नुभन्दा म दाङ जान्छु भनेर मैले भने। अनि भनेपछि त्यस्तै यहाँ 2 महिना बसेर म दाङ गइहालेँ। फेरि दाङ गइहालेपछि घर परिवारले बल्ल थाहा पाउनुभयो। अनि थाहा पाएपछि घर परिवारले अनि तैँले यस्तो यस्तो गरेछस् गरे, तैँले त्यसलाई छोड भनेर अब के के भन्नुभयो थियो।
अनि तपाईँ परिवारसँग कन्ट्याक्ट नभइकन त्यसरी अर्को मान्छेसँग बिहा नगरिकन बस्नु भएको थियो?
कस्तो परिवारसँग म्याडम?
भने मतलब जो हुनुहुन्छ तपाईँको श्रीमानको घर परिवारसँग थाहा नपाइकन तपाईँ दुईजना मात्रै यता काठमाडौँ बस्नु भएको थियो?
हजुर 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 उहाँहरूलाई थाहा थिएन। अनि त्यसरी नै बसेको थियौँ। अनि त्यसपछि बस्यौँ, बसेर म दाङ गइहालेँ। दाङ गएपछि थाहा भयो। अनि दाङ गएपछि थाहा भएपछि अनि
उहाँ पनि दाङकै हुनुहुन्छ होइन?
उहाँ त बाँकेको हुनुहुन्छ, बाँकेको हुनुहुन्छ।
ए बाँकेको।
अनि उहाँ यहाँ आएर अनि पछि घर परिवारले फेरि उहाँलाई बोलाउनु भयो। उहाँ काठमाडौँ बस्नुभयो, म दाङ बसेँ। दाङ बसेपछि घर परिवारले घर आइज भनेर बोलाउनु भयो। घर आइज भनेर बोलाइसकेपछि अनि त्यसपछि मसँग फेरि कन्ट्याक्ट म्यासेज मात्र लेख्नुभयो मलाई। मेरो घर परिवारले मलाई तँदेखि टाढा बनाउनलाई अनि अब मर्छु यताउता भन्नुभयो, हजुरबुवा बिरामी हुनुहुन्छ भनेर बोलाउनु भयो। आखिर होइन रहेछ, मोबाइल खोजिदिनु भयो, मलाई अब फोन गर्न दिनुहुन्न अरे, जसरी हुन्छ जहाँ हुन्छ तिमी राम्रोसँग बसे, म जुन दिन भयो भने तिमीलाई फेरि कन्ट्याक्ट गर्छु भनेर म्यासेज मात्रै आयो। अनि त्यसपछि फोन सोन केही पनि भएन। त्यसपछि 1 महिना 1.5 महिनासम्म त्यस्तै भयो। अनि त्यसपछि मैले पनि कन्ट्याक्ट गरेन। अनि त्यसपछि अब यस्तै रहेछ मेरो जिन्दगी, अब भयो जे हुने भइहाल्यो, मैले एकपटक गल्ती गरिहालेँ, नहुने भगवान्को त गल्ती हुन्छ, मैले पनि गल्ती गरिहालेँ, अब म यस्तो गल्ती गर्दिनँ, म जसरी हुन्छ बरु कमाउँछु खान्छु भन्नेतिर म लागेँ। अनि त्यसपछि म चाहिँ इन्डिया गइहालेँ। गएपछि अनि उहाँहरूले म गएँ जेठको लास्ट असारको 7-8 गतेतिर म गएँ। अनि गइसकेपछि अनि उहाँले अब उहाँले नै फेसबुक त उहाँले नै खोलिदिनु भएको थियो। अनि उहाँले नै खोलिदिनु भएको थियो। खोलिदिएपछि अब मलाई त्यो बन्द गर्ने कसरी, अब उहाँले नै आफ्नो जात हालिदिनु भएको। अनि त्यसपछि अब उहाँकै अब मुना मदन भनेर नाम पनि त्यहाँले राखिदिनु भएको। अब मलाई केही पनि थाहा भएन, मलाई त अब सिधै खोल्ने चलाउने, अब कसैको आएपछि उठाउने त्यस्तो भयो। अनि त्यस्तै भयो। अनि नेपालको सिम बन्द भइहाल्यो। अनि म भारत गइसकेपछि भारत जानुको दिनमै उहाँले फेरि कन्ट्याक्ट गर्नुभयो। अनि नजाऊ काठमाडौँ आऊ, मेरो यस्तो यस्तो कारणले समस्याले गर्दा म गायब भएँ, अनि तिमी नजाऊ, अनि जस्तो हाम्रो एकचोटि दाग लागिसक्यो, अनि मैले तिमीलाई छोड्दैन, अनि तिम्रो पनि जिन्दगी बिग्रिहाल्यो, अनि जसो तसो दुईजना बसौँला यहीँ आऊ अनि भन्ने कुरा उहाँले गर्नुभयो। अनि नाइ म अब आउँदैन, एकचोटि तपाईँको आखिर देखिहाल्यो, तपाईँले बाबुआमाले अनि भनेपछि आखिर तपाईँ लुक्नुभयो, अनि साँचो माया हुन्थ्यो भने त लुकेर होइन, जसरी भए पनि तपाईँले देखाउनुहुन्थ्यो होला, यस्तो हो उस्तो हो मैले गरिहालेँ भन्नुहुन्थ्यो होला, तपाईँ लुक्नुहुन्थेन। अनि मलाई बिचल्ली पार्नुभयो दाङमा, अब कोठा भाडा त्यस्तै अरूको ठाउँमा त्यस्तै बिचल्ली पारेर हराउनु भयो भनेपछि भयो अब भयो, तपाईँले राम्रो केटी बिहे गरेर बस्नु होला, म अब आफ्नो तरिकाले गर्छु खान्छु, म जसरी खान्छु खान्छु, केही छैन, तपाईँ अब मेरो पछि नलाग्नुहोस्, अनि बुवा मम्मीले जे भन्नुहुन्छ त्यही मान्नुहोस् भन्ने मैले भने। अनि त्यहाँबाट पछि भने मैले त्यो सिम निकालेँ, अब नेपालको सिम त लाग्ने भएन। अनि नलाग्ने भएपछि अनि म गइहालेँ। गएपछि अनि अब उहाँ त अब त्यो नेट अब ऊ हुँदो रहेछ, एक महिनासम्म फ्री चलाउन पाइने, अनि अब अन हुन्थ्यो। अनि त्यही इमोमा अनि त्यसपछि मेसेन्जरहरूमा फोन गरेको गरे गरेको गरे, अनि मैले भन्ने नआउनुहोस् नआउनुहोस्, अनि म आइसकेँ नआउनुहोस् भन्ने। अनि उहाँले त अब कहिले बिचको सिसीहरू खिचेर पठाइदिने, म मर्छु गरे, अब तेरै लागि तेरो कारणले मेरो बदनाम भइसक्यो, अनि तेरै नाममा लेखेर अनि म मर्छु अनि तँलाई फसाउँछु भनेर तिनी सब मैले राखेकै थिएँ म्याडम, राखेकै थिएँ। अनि पछि त्यहाँले इन्डिया गइसकेपछि बाबु जब बच्चा पेटमा भइसकेपछि पछि उहाँले सबै डिलिट गरिदिनु भयो।
ए इन्डिया, उहाँ फेरि तपाईँसँगै इन्डिया जानुभयो।
हजुर, पछि भदौको 18 गते उहाँ इन्डिया जानुभयो, म असारमा गएँ।
इन्डियामा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
उहाँ चाहिँ भदौको कुन ठाउँमा छेस् अनि म आउँछु लोकेसन they, अनि म तँलाई छोड्दिनँ भन्ने कुरा गर्नुभयो। गरेपछि उहाँको अब मेरो मामाको छोराको सासु ससुराले पनि भन्नुभयो अब एउटा जीवनसाथी त चाहिन्छ नै, अब पहिला बदनाम भइहाल्यो भइहाल्यो, आउँछन् भने आउन देऊ, अनि के भयो त यहीँ काम गरौ बस खाऊ अनि के भयो त भन्ने कुरा उहाँहरूले गरेपछि ठिक छ त भनेर मैले लोकेसन दिएँ। अनि भारतको चण्डीगढ भन्ने ठाउँमा हो भनेर मैले दिएपछि उहाँ भदौको 18 गते चाहिँ जानुभयो।
अनि गइसकेपछि अनि यहाँबाट जानुभयो, गइसकेपछि उहाँ चाहिँ राम्रै भयो। अनि हामीले भदौकै महिना बिहे गर्ने भयो। फेरि हामी भदौको महिना बिहे गऱ्यौँ। अनि बिहे हजुर इन्डियामै बिहे भयो।
इन्डियामै के गरेर बस्नुहुन्थ्यो इन्डियामा तपाईँहरू चाहिँ?
मैले चाहिँ त्यो ग्राइन्डर मेसिन चलाउँथेँ म्याडम, अब फलामको हो, अब लुवा कम्पनीको हो। अनि उहाँले पनि पछि त्यही कम्पनीमा त्यो च्याम्पर मार्ने भन्ने छ, त्यही मेसिन नै चलाउनुहुन्थ्यो। मैले चाहिँ 2 महिनासम्म त्यही काम गरेँ। अनि त्यसपछि हाम्रो बिहे भइसकेपछि अनि 2-3 महिनापछि फेरि घरमा थाहा पाउनु भएछ। अनि थाहा पाइसकेपछि अनि घरबाट बारम्बार फोन गरे गरे गर्न थाल्नुभयो। अनि फोन गरे गरे गर्न थाल्नुभयो। म बिरामी भइहालेँ। अनि त्यसपछि बिरामी भएपछि त त्यहीँ छोडेर आइज, अनि यहाँ काम सबै मिलाएर जालास्, अनि अब नजा नजा भन्दा भन्दा त्यसैको पछि गइस् फेरि, अनि हाम्रो बेइज्जत गराइस् अनि भन्ने कुरा के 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 गर्नुभएको थियो। अनि त्यो गरिसकेपछि उहाँले भन्नुभयो कि होइन यस्तो यस्तो छ, ऊ दुई जिउको पनि छ, म अब आउँदिनँ, अनि बरु बस्ने व्यवस्था मिलाइदिनुहोस् दाइ, अनि म आउँछु अनि भनेर हामी आउँछौँ, उसलाई लिएर नै आउँछु भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि त्यति भन्दा भन्दा पनि उहाँ दाइहरूले चाहिँ एक्लै आइज एक्लै आइज भनिराख्नु भएको थियो। अनि उहाँले मान्नु भएन, अनि मैले पनि मानेन। अब पहिला त यस्तो धोका दिनुभयो, अहिले यस्तो बेलामा तपाईँले धोका दिएर फेरि जानुहुन्छ कि भनेर मैले भने। अनि त्यसपछि होइन म त्यस्तो गर्दिनँ अनि भन्ने कुरा भयो। अनि पछि फेरि हामी नेपाल घरबाट बोलाएको बोलाइ गरेपछि फेरि नेपाल आयौँ। नेपाल आइसकेपछि दाङको तुलसीपुर भन्ने ठाउँमा फेरि अनि उहाँ जानुभयो, जाम अनि भन्ने भयो। मैले भने घर जाने अब भन्ने कुरा राखेपछि घर जान हुँदैन, घर जान हुँदैन, दाङको तुलसीपुर गएर पहिला बसेको ठाउँ हो, अब सामान पनि एउटा दुइटा त्यही छ, अनि त्यही जाऊ जाम। अनि त्यसपछि गइसकेपछि तिमी म घर सल्लाह गर्न आउँछु, अनि तिमी चाहिँ त्यही बस होला, अनि सल्लाह गरेर अनि हामी घर आउँला भन्ने कुरा भयो। अनि यो चाहिँ 7 महिनाको पेटमा थियो। अनि त्यसपछि फेरि दाङको तुलसीपुरमा आएर मलाई छोड्नुभयो। छोडेपछि आफू घर सल्लाह गर्न जानुभयो। अनि घर सल्लाह गर्न गइसकेपछि एक लगभग 4-5 दिनपछि उहाँ फेरि तुलसीपुर आउनुभयो। भर्खर यस्तै ढोकामा आउनु भएको थियो। अनि त्यसपछि अब पहिला त भन्नुभएको थियो उहाँले, बच्चा भएपछि हामीलाई कसैले पनि छुटाउँदैन, अनि बच्चा भयो भनेपछि हामीलाई केही पनि चाहिँदैन, बच्चा हुनुपर्छ अनि भन्ने उहाँले भन्नुभयो के। अनि त्यसो बच्चा पनि भयो, तर इन्डियामा त्यस्तो फालम यताउता केही पनि भन्नु भएन। अनि नभनेपछि जब घर गएर आउनुभयो, घर गएर आइसकेपछि यस्तै ढोकामा आउनु भएको थियो। अनि पछि घर परिवारले अनि स्वीकार्दैनन्, अनि बच्चा फाल अनि भन्नुभयो। मैले त्यहाँबाट पछि मैले भने अनि 7-8 महिनाको बच्चा कसैले फाल्छ अनि भनेर भने। अनि पछि पहिला फाल्ने नभन्ने, अनि अहिले यत्रो 7-8 महिना भएपछि बच्चा फाल्ने भन्ने अनि भनेर भने। अनि के मन परेपछि राख्ने, मन नपरे फाल्ने हुन्छ र अनि भनेर मैले यस्तो भनेपछि अनि उहाँले भन्नुभयो, अनि घर परिवारले अनि त्यस्तो गर्छन्, कसरी पाल्ने, यसको परिणाम तैँले पछि भोग्छस्, अनि बच्चा फाल्ने फाल, नत्र भने यसको परिणाम पछि भोग्छस् अनि भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यही गरेपछि उसको भोलिपल्ट नै उहाँ फेरि गाडीमा जान्छु, अब कसरी बस्ने, अब घरमा पनि जान्दिनँ, अब गाडीमा हिँड्छु भनेर उसको भोलिपल्टै अनि मैले त्यो नमानेपछि गाडीमा हिँड्न थाल्नुभयो। अनि हिँडेपछि त्यहिलेदेखि नै उहाँ टारेको टारै गर्ने, अनि त्यसपछि बाहिर नै बस्ने। अनि त्यसपछि बिचमा हाम्रो झगडा पनि हुन थाल्यो। अनि त्यसपछि उहाँ कोठा भाडा पनि नतिर्दिने, अब कोठामा भइसकेपछि त अब अरूको घरमा बसिन्छ, अब त्यसै त बस्न दिँदैनन्। अनि त्यसैको बारेमा मैले भन्न थालेँ, अब यस्तो अवस्था छ, अब अर्काको ठाउँमा अब कसैले हेर्दैनन् यहाँ, कि त घर लगेर राख्नुहोस् कि भनेपछि अब राम्रोसँग कोठा भाडा साडा तिर्नुहोस्, अनि तपाईँ पनि त्यसरी बाहिर नबस्नुहोस् भन्ने कुरा यस्तै यसैको लागि हाम्रो झगडा हुन थाल्यो। अनि यसैको लागि झगडा हुँदा हुँदा अनि एक दिन यस्तै भयो। झगडा हुँदा हुँदा पनि बच्चा फाल त फाल भनिसकेपछि उहाँ फेरि हराउनु भयो। अनि हराइसकेपछि खै अब कन्ट्याक्टै विहीन हुने, अनि कहाँ छ के छ, एक्लै बस्थेँ।
कहाँ जानुभएको थियो? तपाईँ एक्लै बस्नुहुन्थ्यो त्यहाँ?
अनि त्यसपछि हराइसकेपछि अनि फेरि म खोज्दै फेरि घरमा गएँ। घरमा गइसकेपछि अनि घरमा त सबैसँग कन्ट्याक्ट हुँदो रहेछ। अनि घरमा गएँ, गएपछि त कसको ऊ लिएर आएछिस्, अनि हामी चिन्दैनौँ गएको थिएन, त्योभन्दा पहिला गएको थिएन।
त्योभन्दा अगाडि घर जानुभएको थियो तपाईँ?
त्यसचोटि अब बच्चा भइसक्यो होइन, अब म कहाँ जाने अब भनेर म पछि गएँ।
गइसकेपछि अनि त्यहाँ घरमा हामी राख्दै राख्दैनौँ, यहाँबाट निस्किहाल यताउता भन्नुभयो। भनेपछि अनि त्यहीँदेखि फेरि कोहलपुरको इलाकामा केस पर्यो हाम्रो। अनि कोहलपुरमा अब त्यो कहाँ छ के छ, तैँले मारेर फालिस् कि तैँले नै झिका भन्ने कुरा गर्नुभयो घर परिवारले। अनि अब मैले फोन हान्दा उठाउनुहुन्न, अब कसैबाट पनि कन्ट्याक्ट हुँदैन, कहाँ छ के छ भन्दाखेरि अब नभनिदिने त्यस्तो भयो। अनि भइसकेपछि अनि कोहलपुरमा अनि मैले भने कि एकजना कोहलपुर दिदीहरू पनि हुनुहुन्थ्यो, दुई चारजना कोहलपुर जान्ने बुझ्ने उहाँहरू पनि। अनि त्यसपछि अब यसरी आउँदैन, अब कि भनेपछि उसले बुढी बनाएर कि बेदर्ता गराएर अब बुढी बनाएर घरमा राख्नु पर्यो कि भनेपछि अब यस्तो यो बच्चाको त अपमान हुन्छ अनि भन्ने कुरा भएपछि अनि त्यसमा फेरि रेप केस हालेपछि अनि उहाँलाई तुरुन्त उत्तिखेरै अब 24 घन्टाको म्याद हुँदो रहेछ। अनि त्यसपछि रेप केस हालेपछि उहाँ तुरुन्तै आउनुभयो। आएपछि अनि त्यहाँको पुलिसहरूले पनि भन्नुभयो अनि के हो कस्तो हो यो के होइन यस्तो केस भइरहेछ भनेपछि अनि उहाँले भन्नुभयो तेरो बच्चा हो कि होइन भन्ने कुरा गर्नुभयो। गरेपछि बच्चा मेरै हो भनेपछि अनि किन यस्तो केस आयो भन्ने कुरा गरेपछि अनि उहाँले भन्नुभयो अब म घर जाने वातावरण छैन, म घर जाँदैन, अनि म रोडमा हिँड्ने मान्छे हो, अनि अब बेदर्ता खोजेको छ यसले, अब बेदर्ता मेरो गाउँमा बनाउन मिल्दैन, मलाई त गाउँबाटै निष्कासन गरिसक्यो भन्ने कुरा त्यस्ता त्यस्ता कुरा गर्नुभयो। अनि गरिसकेपछि पछि मैले त्यसो भए म केस फिर्ता लिन्न, अब यो बच्चालाई त चाहियो, अब कि त बच्चाको बाउ सिकाउनु पर्यो कि भनेपछि अब बेदर्ता बनाउनु पर्यो भोलिका दिनमा, अब यसले अब अहिले बेदर्तै जन्मदर्तै गराउनु भएको छैन, अब चाहियो। त्यही भएर पछि अनि फेरि त्यहाँको पुलिस प्रशासनले भन्नुभयो अब बेदर्ता गराएर घरमै लगेर राख भनेपछि अनि उहाँहरू पनि सबैजना जानुभयो, दाईहरू जानुभयो अनि आन्टीहरू हुनुहुन्थ्यो, सबैजना गएर अनि हुन्छ बेदर्ता। अनि त्यहाँको वडाको अध्यक्ष पनि गएर अनि बेदर्ता बनाएर पछि घरमा बस्ने कुरा भयो। अनि घरमा बस्ने कुरा भयो भइसकेपछि त्यहाँले भन्नुभयो हुन्छ अब म घरमा राख्छु त भन्नुभयो। अनि फेरि त्यहाँबाट बेदर्ता भइसकेपछि के भन्नुभयो, अब 2-3 महिना मात्रै छ त सुत्केरी हुने, मेरो त घर परिवारले तँलाई छुँदै छुन्नन्, हेर्दै हेर्दैनन्, अनि म पनि घरमा बस्दैन, त त यहाँ कुकुर जस्तो हुन्छेस्, अनि त्योभन्दा बरु तुलसीपुर बस, अनि त्यसपछि सुत्केरी भएपछि आउने भन्नुभयो फेरि। अनि त्यो भन्नुभयो भनेपछि मैले पनि अब ठिकै छ त भने फेरि। अनि त्यसपछि फेरि तुलसीपुर आएँ। तुलसीपुर आइसकेपछि फेरि अब उहाँको दाईहरूले फोन गरिराख्नुहुन्थ्यो, त्यस्ता आइमाई त कति आउँछन् कति आउँछन्, बच्चा त भोलि तेरै भइहाल्छ, अनि त्यस्ता आइमाई कति आउँछन् कति आउँछन्, छोडिदे अनि भन्ने, साँझ खाना खाने सुत्ने टाइममा त्यसरी फोन गर्ने। अनि त्यसपछि कहिले उहाँको आफन्तहरूले धेरै, अब नाम त नभनौँ, उहाँहरूको आफन्तहरूले धेरै फोन गर्ने। अनि त्यसपछि त्यहाँ बस्न पनि नदिने के, त्यस्तो किन बस्छस्, अनि त्यस्तो त भइहाल्छ, अनि आफू सबभन्दा इज्जत हो यताउता भन्दै त्यस्तै गरिराख्नुहुन्थ्यो। धेरैको मुखबाट सुने, आफ्नै उसले सुने। अनि त्यस्तै गर्दा गर्दा उहाँ टारिँदै टारिँदै जानुभयो। गइसकेपछि अनि तुलसीपुर आएर त्यत्तिकै बेदर्ता पनि भयो, तुलसीपुर आएर बसे। अनि सुत्केरी हुने समय भयो। अनि सुत्केरी हुने समय भइसकेपछि सुत्केरी हुने बेला त हेर्नुभयो
सँगै हुनुहुन्थ्यो त्यो बेला?
नै गाडीमै हुनुहुन्थ्यो त्यतिखेर पनि, यतै गाडीमै जान्छु भनेर आउनुहुन्थ्यो। तर अब कसले हेर्ने, त्यहाँ त म एक्लै छु। मैले भन्न थालेँ अनि अहिले त 35 दिनभित्र जन्म दर्ता बनिहाल्छ अनि बनाउनु पर्छ भन्ने कुरा मैले गरेपछि अनि मलाई अब जन्म दर्ता बनाउने होइन, म त्यहाँ जाँदा पनि जान्न, म घरै जान्न भने कसरी बनाउने भन्ने भन्नुभयो। अनि आखिर घर जान्न भन्नुहुन्छ, तपाईँ जम्मै घर बसेर आउनुहुन्छ, अनि किन यस्तो गरिराख्नु भएको छ अनि भन्ने कुरा गरेपछि मेरो लाइफ नै अर्कै हो, अनि मेरो अन्त पनि बुढी छ, मेरो बाहिर बुढी छ, अनि तैँले के गर्छस्, अनि किन मलाई रोकछेक गर्छस्, अनि मेरो केयर किन गर्छस् तैँले भन्न थाल्नुभयो कि। अनि त्यस्तो भनेपछि अनि बुढी छ भने कहाँ छ भन्दाखेरि काठमाडौँतिरै छ, बाहिर बस्छे अनि भन्ने कुरा गर्नुभयो। अनि त्यस्तो भन्नुभयो। अनि फोनहरू पनि त्यस्तै आइरहेको थियो। अनि मोबाइल पनि त्यहाँले अनि जब त्यस्तो भइसकेपछि मोबाइल पनि छुन नदिने, अब कोठामा गए पनि राति 12-1 बजी जाने, अनि त्यसपछि बिहान 3-4 बजी फेरि उठेर आइहाल्ने, मोबाइल सिरानी आफ्नो पुरा दबाएर राख्ने, हेर्नै नदिने कि। अनि त्यस्तो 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 गर्न थाल्नुभयो। अनि त्यही हुँदा हुँदा लास्टमा मैले एक दिन उहाँ फेरि त्यस्तै हराउनु भयो। हराइसकेपछि अनि 15-16 दिनको घर जानु, कोठामा जानुभयो। गइसकेपछि कोठावालाले मलाई भाडा दिने भए देऊ, नत्र भने रुमबाट जाऊ भन्नुभएको थियो कि। अनि त्यसपछि मसँग छैन, अनि म सुत्केरी मान्छेले के गर्ने, उहाँले फोन पनि उठाउनुहुन्न, अनि तैँले आफै देल अनि भनेर भन्नुहुन्छ। मैले कसरी दिने आन्टी, अनि भाडा अनि रोक्नुहोस् अनि भन्ने कुरा गरेँ।
अनि उहाँले गरेपछि उसलाई फेरि उहाँलाई मैले भने भाडाको लागि यस्तो यस्तो गरिरहेछन् कि त म घर जान्छु अब कि भने तपाईँले राम्रो तरिकाले भाडा तिर्दिनुहोस् भन्ने कुरा गरेँ। अनि गर्दाखेरि कुन तरिकाले जान्छस् घर, म त जाँदैन, कुन हिसाबले जान्छस् अनि घर अनि भनेर त्यस्तो भन्न थाल्नुभयो। अनि भाडा पनि नतिर्दिन थाल्नुभयो। अनि त्यस्तै गर्नुभयो। अनि एक दिन सुतेको बेला मैले मोबाइल निकालेर अनि रेकर्डहरू उहाँ सुत्नु भएको थियो, रेकर्डहरू सुने। अनि त्यसपछि मैले बाबुको फोटो पनि फेसबुकमा हालिदिएँ कि। अनि त्यसैको लागि मैले भनेको भने पनि मेरो गल्ती भने पनि जे भने पनि त्यही दिन मैले भनेको हो। अनि मैले फोटो हालिदिइसकेको थिएँ। 2-3 दिनपछि उहाँको साथीहरूले को हो के हो भनेर उ गर्नु भएको रहेछ, उहाँले थाहा पाउनु भएको रहेछ। अनि नथाहा पाइसकेपछि अनि मैले किन हालिदिस् तैँले फोटो भनेर मसँग झगडा गर्नुभयो। अनि गरेपछि उहाँले त्यो फोटो त्यतिखेर डिलिट गर्नुभयो। अनि गरिसकेपछि मैले त्यतिखेर चाहिँ यो भनेको म्याडम मेरो गल्ती भने पनि त्यही हो, तपाईँको छोरा पनि आखिर तपाईँले घरमा पनि लग्नुहुन्न, बाहिर बाहिर राख्नुहुन्छ, अनि जन्म दर्ता गराउनु पनि मान्नुहुन्न, तपाईँले फेसबुकमा फोटो पनि राख्नुहुन्न भनेपछि तपाईँको आखिर यो छोरा होइन रहेछ, आखिर तपाईँले सुत्केरी ऊ हो, स्वास्नी हो, अनि के खाई बच्चालाई के चाहिन्छ, अनि रात बिरातमा सानो बच्चासँग के गरी भनेर सोच्नुहुन्न, सोच्नु हुँदैन, आखिर बाहिर बाहिर बस्नुहुन्छ भनेपछि आखिर तपाईँको जोही पनि होइन रहेछु, म बुढी पनि होइन रहेछु, छोरो पनि होइन रहेछ। अनि त्यसपछि अब तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँको घरमा गइहाल्नुहोस्, तपाईँको छोरै होइन यो, मैले यो भनेकै हो। उसले चाहिँ अहिले अखट्टो टिपेको भने पनि जे भने पनि अब उसले मेरो छोरो होइन भने अनि त्यसपछि त्यही कारणले मैले जन्म दर्ता बनान्न भनेर इलाकामा चाहिँ अनि त्यो कुरा गएको छ। मैले भने इलाकामा हो, उहाँले चाहिँ घरमा पनि नलग्ने, सानो बच्चा छ, अब ठाउँ ठाउँ रुँदै हिँड्नु परेको छ, अब घरमा पनि नलगिदिने। उहाँलाई त मैले पहिला भनेको थिएँ नि, अब नभनेको भए पनि मैले झुक्काएर गरेको थिएँ, अनि मेरो गल्ती थियो भन्ने, आखिर उहाँको पनि गल्ती हो, पढे लेखेको मान्छे हो। अनि त्यसपछि अब जानकारी हुँदा हुँदै उहाँले पनि जानी जानी गर्नुभयो। अनि आखिर मैले त्यहाँले त्यस्तो अत्याचार गर्दा गर्दै अनि मैले त्यति भन्दैमा त्यहाँले अहिले यत्रो सजाय दिनुभयो कि न त बच्चालाई जन्म दर्ता गराइदिनुहुन्छ, न त घरमा पनि म आफै गएँ। अनि घरमा गएँ पछि फेरि गएँ म्याडम। अनि घरमा गएपछि उहाँहरूले मलाई बस्न दिनु भएन। बच्चासँग गएँ, 2 महिनाको बच्चा थियो, केस म जन्म दर्ता गराउन जान्छु भनेर गएँ। जाँदाखेरि वडामा भने अनि तिम्रो त अनि बच्चाको जन्म दर्ता हुँदैन, अनि तिम्रो केस परेको छ, अनि तिम्रो उहाँ अदालतमा केस परेको छ, तिम्रो जन्म दर्ता हुँदैन नानी भन्ने कुरा भनेपछि मलाई त अब अचम्म लाग्यो कि एक्कासी अब मलाई त थाहै थिएन अब कसरी केस पर्यो भन्ने भयो। अनि त्यसपछि फेरि अध्यक्षलाई फोन गरेँ, अब हुँदैन, अनि तिम्रो अब सबै कि दुईजना मिलेर आऊ कि कानुनी प्रशासनबाट आऊ र जन्म दर्ता हुन्छ भन्नुभयो। अनि त्यहाँबाट 2-3 चोटि मैले रिक्वेस्ट गरेँ वडामा पनि, अनि जन्म दर्ता बनेन। नबनेपछि फेरि म घरमा गएँ। अब म यहीँ बस्छु, मरे यहीँ मर्छु, अनि बाँचे यहीँ बाँच्छु भने मर्न पनि 2-3 पटक विष पनि ल्याएर राखेँ, मर्छु अब यस्तै हो जिन्दगी भनेर विष पनि ल्याएर राखेँ। अनि त्यसपछि त्यही गोठ त घरमा बस्न पाउँदिनस्, अनि त्यही गोठमा बस्ने हो भन्नुभयो। पहिलो दिन पनि बस्न दिनु भएको थिएन। अनि त्यहीँको चौकीमा गएर अनि त्यहाँ पुलिस प्रशासनहरूलाई बोलाएर ल्याउनु भयो। अनि ल्याएपछि उहाँहरूले चाहिँ प्रमाणसँग आइसक्नुभयो। अनि आइसकेपछि तपाईँले बस्न दिनुपर्छ, अनि बच्चा छ, फेरि जन्म दर्ता पनि गराइसक्नु भएको छ, अनि किन हामीलाई लैजाऊ अनि भन्नुहुन्छ। अनि अब यस्तो बच्चासँग आइसकेपछि अनि अब तपाईँको छोरोको पनि गल्ती हो, तपाईँले बस्न दिनुहोस् अनि भनेर अनि पुलिस प्रशासनहरू आएर भन्नुभयो। अनि भनेपछि पहिलो दिन चाहिँ म यस्तै घरको कोलियामा बसेको थिएँ
त्यति बेला 2 महिनाको सुत्केरी हुनुहुन्थ्यो।
हजुर। अनि त्यसपछि त्यही घरको त्यही कोलियामा सुतेँ त्यस दिन। अनि भोलिपल्ट चाहिँ उता गोठको दुईवटा घरको बिचमा एउटा खसी बाख्रा बनाउने पाल्ने एउटा गराउनु भएको छ गोठ। अनि पछि भोलिपल्ट बिहान त्यही सिकाइदिनु भयो। अनि यसको बाबालाई त कहाँ जानुभयो त्यो मलाई थाहा थिएन। अनि कन्ट्याक्ट दिनु हुनुहुन्थ्यो। अनि उल्टो तैँले मारेर आइहोस् मेरो छोरालाई, तैँले मारेर अनि यहाँ खोज्न आइस् अनि भनेर घर परिवारले भन्नुभयो। अनि के हक अधिकारले आइस् अनि भनेर दिदीहरूले पनि भन्नुभयो। अनि अब हक अधिकार केही पनि नभए त म अरूको घरमा पनि जान्थेँ होला, किन त्यहाँहरूको घरमै जान्थेँ र खोजी खोजी। अनि अब उहाँको छोराको पनि गल्ती थियो अनि मेरो पनि गल्ती हो, दुवैको गल्ती भएर यस्तो भयो। अनि त्यसपछि ठिक छ म एक गोठमा भयो भने बस्छु भन्ने कुरा भयो।
अनि मैले जङ्गलदेखि माटो साटो लगेँ अनि गोबर खोजेँ अनि त्यही बस्ने जस्तो पोतेँ अनि पोतेर अनि त्यही बस्ने जस्तो गराएँ, चिसै चिसो थियो। अनि त्यसपछि त्यही बस्ने जस्तो बनाएँ। अनि त्यसपछि एक महिनासम्म उहाँहरूले पकाएर ल्याइदिनुहुन्थ्यो खाना। अनि एक महिनासम्म मैले त्यो पकाएर ल्याइदिएको खाना खाएँ। अनि अर्को महिनादेखि अनि अब त्यही चामल दाल दिनुहुन्थ्यो। अनि हामी त जजिमानी गर्ने मान्छे, अब तिमी जान मिल्दैन, अनि हामीले तिमीले पकाएको पनि खाँदैनौँ, अनि अब यसले पनि यहाँ जजिमानी गर्ने लाज हुन्छ, अनि त्यही भएर अब यो पनि उता पूर्व यता पश्चिमतिर जान्छ, कञ्चनपुर कैलालीतिर जान्छ यो पनि। अनि अब यसले जजिमानी गर्न मिल्दैन, यो गाउँमा सबैले नराम्रो भन्छन्, अनि हामी त जजिमानी गरेर खाने मान्छे हो अनि भनेर भन्नुभयो। अनि त्यसपछि अब उहाँलाई पछि उहाँ कहाँ जानुभयो, पछि म त्यही गोठमा एक्लै नै बसिरहेँ। अनि त्यसपछि उहाँलाई फेरि कता कञ्चनपुर कैलालीतिर कता पठाउनु भयो, घर परिवारले पनि पठाउनु भयो। अनि मैले फोन गर्दाखेरि अब
त्यो बेला घरमा आउनुहुन्थेन तपाईँको श्रीमान?
नै घरमा आउनुहुन्थेन त्यतिखेर। घरमा जानुभयो, गइसकेपछि त्यही मलाई गोठमा बसालिसकेपछि अनि पछि अब उहाँलाई चाहिँ यहाँ अब गर्न मिल्दैन त उहीँ जा भनेर भन्नुभयो अरे। अनि त्यसपछि अब उहाँ पनि खै मलाई कहाँ जानुहुन्छ भन्दाखेरि भन्नु भएन, अब पूर्वभन्दा पश्चिम भन्ने, पश्चिमभन्दा पूर्व भन्ने, त्यस्तै गर्नुहुन्थ्यो। अनि पछि एक महिनापछि दसैँको बेलामा दसैँको टिकाको दिन साँझ एक्कासी कन्ट्याक्ट पनि हुन्न थियो। अनि त्यसपछि मैले फोन हान्दा पनि मान्छे छन् राख भन्ने, अनि त्यस्तो कुरै नगर्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यसपछि पछि एक्कासी दसैँको दिन साँझ आउनुभयो। अनि साँझ आएपछि मैले सोचेँ अब हामीलाई टिका सिका लगाइदिनुहुन्छ होला अनि भन्ने सोचेँ। अब भित्र त हाल्नु भएको थिएन। अनि महिला सञ्जालमा पनि गएको थिएँ म, कोलपुरको महिला सञ्जालमा गएँ। अनि जाँदाखेरि अनि बुवाले भन्नुभयो कि अब त्यस्तोतिर नलाग्ने भन, अनि म चाहिँ छोरा आएपछि भित्र हाल्छु, जे हुने भइगयो नाति छ, अनि अब जे हुने भइहाल्यो नाति छ भित्र हाल्छु, त्यसलाई त्यता नजाने भन, फिर्ता पठाइदेऊ भन्ने कुरा गर्नुभयो बुवाले। अनि गरिसकेपछि मलाई आशा थियो अनि भित्र हाल्नुहुन्छ होला, केही थिएन मलाई त्यहाँहरूको घर सम्पत्ति पनि कोही पनि केही नचाहिए पनि मलाई एउटै कोठा के, अब सुत्केरी मान्छे हो, अब सबै भाडामा दिनुभएको थियो होइन। अब स्वास्थ्य चौकी बसेको थियो, कोहीमा फर्निचर बसेको थियो, कोहीमा अब बुवा आमाहरू बस्नुहुन्थ्यो। अनि त्यसपछि अब एउटै कोठा दिएको भए पनि मलाई त्यति केही पनि दुःख लाग्थेन। अब कोठै नदिए पनि ठिकै थियो, उहाँको छोराले उहाँले पनि सम्झेर जस्तो भयो अब ल्याइहाले, अब म यस्तो ठाउँ छु त्यही गोठमा भए पनि बस अनि म कमाउँछु अनि भन्ने कुरा उहाँले गरिदिएको भएपछि म त्यहाँबाट निस्किने पनि थिएन। अनि गोठमै बसिराखेँ, 2-3 महिना त बसेँ। अनि त्यसपछि अब त्यही पूजा गरेर ल्याएको चामलहरू दिनुहुन्थ्यो, खान्थेँ। अनि त्यसपछि अब पछि अब उहाँ अब आफ्नो बुढो नै कहाँ छ के छ थाहै छैन। अनि त्यसपछि अब कन्ट्याक्ट, अब यो बच्चा बिरामी हुने, अब एक्लै, अब उहाँहरू त अब सबारै आफ्नो कोठामा बस्नुहुन्थ्यो सबैजना। अब म त गोठमा कहिले साप आउँथ्यो, अनि अब बर्खाको ऊ पनि चिसोको समय, अनि त्यस्तै मच्छर लाग्ने त्यस्तै, अनि बच्चा समातेर बसिराख्थेँ। अनि त्यसपछि अब के गर्ने, अब म लास्टै ऊ भएँ। अनि त्यसपछि म दिक्क भएँ। अनि अब यसरी हुँदैन भने टिकाको दिन टिका पनि लगाइदिनु भएन। अनि नलाइदिएपछि अनि उहाँको छोरा पनि आउनुभयो, यसको बाबा आउनुभयो। आइसकेपछि उहीँ खाना खानुभयो, उतै रातिसम्म उतै बस्नुभयो, आउनु भएन। अनि दोस्रो दिन पनि मैले सोचेँ अब टिका त अब मलाई आश थियो कि अब आफ्नो बुवा आमा नभए पनि उहाँहरूले टिका चाहिँ लगाइदिनुहुन्छ अब यत्रो चाँडो भन्ने सोचेको थिएँ, तर लगाइदिनु भएन। अनि तेस्रो दिन चाहिँ हाम्रो हल्का भनासुनी भयो। भनासुनी भएपछि कमसेकम छोरा म त अब तपाईँको लागि पहिला राम्रो भयो, अहिले राम्रो भएन भने आफ्नो बच्चालाई त टिका लगाइदिनु पर्थ्यो भन्ने मैले उहाँसँग अलिकति डिस्कस भयो। डिस्कस भएपछि अनि उहाँ चाहिँ उतै बस्नुहुन्थ्यो, बुवा आमासँगै उतै बस्नुहुन्थ्यो। अनि बच्चा चाहिँ त्यही गोठमै सुताएँ। अनि सुताएपछि उता अर्को खसी बाँध्ने पनि ठाउँ थियो उतैपट्टि। अनि अब यस्तै हो जिन्दगी, यो यसरी बाँच्नुभन्दा मर्छु भने। अनि पछि म त्यही गएर पासो लाग्यो कि थाहा पनि पाएन। अनि एक्कासी पछि सबैजना मान्छे खेरेर अनि मलाई कान कानमा पिट्नु भएको रहेछ। अनि त्यसपछि डोरी चुन्नी फुकाउनु भएछ। अनि त्यसपछि त्यसरी बाँचेको रहेछु। अनि त्यसपछि औषधि गर्न भोलिपल्ट फेरि औषधि गर्न जानुभयो, कानको जालीमा धेरै चोट लाग्छ भने। अनि कति 5-6 हजारको औषधि पनि गरिदिनु भयो। कान पनि अझै पनि दुखिरहेको छ। अनि त्यसपछि म धेरै त्यस्तै भयो। मैले भने उहाँलाई सम्झाएँ, अनि हेर्नुहोस् अब जे हुने भइहाल्यो, अब तपाईँले अदालतमा दिनुभएको छ, मुद्दा दिनुभएको छ, जे हुने भइहाल्यो।
मुद्दा चाहिँ के भनेर दिएको अदालतमा?
ऊ दिनुभएको सम्बन्ध विच्छेद गरिपाम, सम्बन्ध विच्छेद गरिपाम। अनि यो बच्चा चाहिँ अब सानो थियो के र, अनि यो बच्चा चाहिँ आफूले राख्ने भनेर त्यस्तो खालको ऊ हाल्नु भएको रहेछ। अनि त्यसपछि अब त्यो त मलाई पछि आयो प्रत्युत्तर, मैले पनि प्रत्युत्तर लगाएँ। अब मेरो यही 10 गते फेरि पेशी पनि छ, नरौँ बाबु, अनि 10 गते पेशी पनि छ। अब 10 गते जानु पर्ला। अनि उहाँलाई भने मैले फिर्ता लिनुहोस्, जे हुने भइहाल्यो। अनि होइन अब सम्पत्ति छैन भने पनि केही छैन, अब कमाउन सकिन्छ, बच्चाको मुख हेरौँ, अहिले सानो छ बच्चा, अहिले तपाईँले मैले गर्दाखेरि यसको जिन्दगी बिग्रिन्छ अनि भनेर धेरै भने। त्यहाँबाट जे गर्छ अदालतले गर्छ, मसँग त रोडमा हिँड्ने मान्छे हो, मैले केही दिँदा पनि दिन्न, जे गर्छ अरे अदालतले गर्छ अरे। अनि छोरो त मसँग भइहाल्छ, अनि मैले पालिहाल्छु छोरालाई अनि भनेर बारम्बार त्यही भनिराख्नुहुन्छ कि अब छोरोलाई त पाल्ने म कहाँ जाने। अनि त्यही भएर अनि पछि मलाई लास्टै भयो। अनि पछि मिडियामा मैले कुरा यस्तै म कसरी के गरौँ, अनि गल्ती, अब गल्ती त मान्छेबाट हुन्छ, एकचोटि मेरो गल्ती भइहाल्यो, अब कसरी के गर्ने, अब कि त मरेर त समस्याको समाधान हुँदैन, अब यो बच्चालाई मार्न पनि नसकिने भयो। अनि त्यसपछि मैले यस्तै खोज्दा खोज्दा कहाँ जाम के गरौँ भन्दा भन्दा अनि धेरै ठाउँमा अनि मेरो साथी टिभी भन्नेमा पनि मैले त्यहाँलाई पनि धेरैचोटि रिक्वेस्ट गरेँ। अनि उहाँले हालिदिनु तर उ त गरिदिनु भयो, अपलोड त गरिदिनु भयो, तर फेरि घर परिवारले चाहिँ फाल्न लगाउनु भयो अरे। अब मैले उहाँसँग त कन्ट्याक्ट गरेन, अनि उहाँले फाल्न पठाउनु भयो। होइन फाल्न लगाए पनि ठिक छ, उहाँले कतिजनालाई फाल्न लगाउनुहुन्छ, अब हुन त पैसा र पावर कोही मान्छेको मात्रै हुँदो रहेछ अहिले। अब उहाँहरूले फालिदिनु भयो, कसरी फालिदिनु भयो त्यो त मलाई पनि थाहा भएन। मैले सोचेको थिएँ होइन, चाहे मेरो गल्ती होस् चाहे उसको गल्ती भए पनि मान्छेबाट गल्ती त हुन्छ नि। अब भइसक्यो भनेपछि त्यसलाई त कि त अन्तिम टुङ्गाउनु पर्यो कि भनेपछि त्यसलाई त्यसो बिचमा राखिरहन त भएन भन्ने मेरो सोचले अनि पछि हजुरको उपाय। अनि त्यसपछि भेट्छु भेट्छु
अनि अहिलेसम्म कन्ट्याक्ट भएको छैन तपाईँको श्रीमानसँग? कति भयो टोटल्ली कन्ट्याक्टलेस भएको चाहिँ?
नै भएको कन्ट्याक्ट भएको त तिहारदेखि नै हो, तिहारदेखि नै हो।
तिहारदेखि त्यहाँसम्म चाहिँ कन्ट्याक्ट हुन्थ्यो?
कन्ट्याक्ट त हुन्न थियो, भेट भएको चाहिँ तिहारसम्म हो। कन्ट्याक्ट त त्यहाँले पहिल्यैदेखि।
तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म दाङको तुलसीपुरमा बस्छु।
त्यो कोठबाट निस्किनु भयो?
गोठबाट निस्केँ, अनि निस्केर म साथी सेन्टर भन्ने ठाउँमा गएर बसेँ नेपालगञ्ज। अनि उहाँहरू अब यस्तै पीडितहरूलाई हेर्ने अनि अब त्यस्तै खालको रहेछ, उहीँ खाने बस्ने। अनि 15-16 दिन म चाहिँ त्यहीँ बसेँ। अब त्यहीँ बसेपछि फेरि मुद्दा पनि अब त्यहाँ चलिरहेको। अनि त्यसपछि फेरि म दाङ जान्छु बरु भनेर म त्यहाँदेखि दाङ आएर अहिले बसेको यही 5 गते 1 महिना पुग्छ।
के गर्नुहुन्छ तपाईँ दाङमा?
दाङमा केही पनि गर्दैन म्याम, केही गर्दैन। यो बच्चासँग के गर्ने, धेरै ठाउँमा
तर तपाईँलाई त अब खानु पर्यो, बस्नु पर्यो, नानी हुर्काउनु पर्यो, अनि पैसा त चाहिन्छ नि त, कसरी बाँच्नुहुन्छ त त्यहाँ?
अब त्यही भएर टेन्सन छ मलाई। अब उता पनि चलिरहेको छ, खाना खर्चको चाँडै गराइदिनुहोस् भनेको छु मैले। अब मलाई के भनेपछि उसले अरू केही नभन्ने, अब के भने बच्चा होइन बुढी होइन भनेर उसले छोडिदिन पर्यो कि भनेपछि आफू चाहिँ घरमा मजाले बस्ने अनि बुढी र बच्चालाई चाहिँ यस्तो बिचल्ली गराएर छोड्न त भएन नि। उसले उहाँ चाहिँ घरमै हुनुहुन्छ।
उहाँ चाहिँ अहिले घरमा बस्नु भएको रहेछ।
उहाँले चाहिँ भन्नुहुन्छ कि बारम्बार म घरमा जाँदैन रे, मेरो त आफन्त टन्नै छन्, म त आफन्त घरमा गएर खान्छु बस्छु, मलाई खानाको केही चिन्ता छैन अरे। उहाँले आफ्नो आफ्नो मात्रै सोच्ने हो भने यो बच्चाको भविष्य कसले सोचिदिने कि। अनि त्यही भएर मलाई धेरै टेन्सन भयो। अनि त्यसपछि कहाँ जाऊँ के गरौँ अनि कसरी भनौँ अनि कहाँ गएर यसको समस्याको समाधान हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि अब त्यहाँ गाउँमा पनि अब कसरी बस्ने, अनि बस्ने वातावरण पनि छैन। अनि अब बच्चासँग बिरामी हुन्छ, दुखबिमारी हुन्छ, अब यस्तो बच्चासँग कसैले काम पनि दिँदैन। अब बुढोले त्यस्तो भन्ने, अब म कहाँ जाने म्याडम, मर्ने त सिधै भइहाल्यो। अब कसरी जिन्दगी चलाउने हो त्यो पनि थाहा छैन।
अनि तपाईँहरूको त लिगल्ली रूपमा पनि अगाडि केस बढिराखेको रहेछ नि त होइन? के भइराखेको छ?
हजुर, उसमा चाहिँ अब उहाँहरूले चाहिँ सम्पत्ति पनि मलाई दाङमा नै राखेर अनि उहाँहरूले चाहिँ अंशमन्ना गरिसक्नु भएको रहेछ। म अस्ति गएर हेरेँ, अनि वकिलले पनि भन्नुभयो तपाईँको बेदर्ता नहुँदै त्यो सम्पत्ति अंशभन्ना भएको भए तपाईँलाई तपाईँको बच्चालाई केही पनि दिनुहुन्न भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि एकचोटि जान्छु त हेर्न भने, अनि गएर अनि उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। अनि अब बच्चासँगको मान्छे अब सबै त्यो निकालेर सबै देखाउनु भयो, यति यति अंश भए रहेछ, अनि तिमीलाई बिहे गरिसकेपछि अंश बन्न भएको रहेछ भन्नुभयो। तर बुवाको नाममा सम्पत्ति कति नै सबै दाइको नाममा गराउनु भएको रहेछ उहाँहरू सबै मिलेर। अनि 5 जनाको हक अधिकार अब योभन्दा पछाडि हकवाला कोही पनि छैन, हामी 5 जना मात्रै हो, हामीले अंश बन्ना लिइसक्यौँ, अब कसै कोही पनि छैन हाम्रो हकवाला भनेर त्यस्तो खालको ऊ पनि गरिसक्नु भएको रहेछ। अनि मैले गएर हेरेँ, अब त्यस्तो गर्नु भएको छ। अब मैले अब खै त न्याय पाउँछु या पाउँदैन अब त्यो त मलाई थाहा छैन, तर बच्चाको लागि चाहिँ बरु मर्न परे मर्छु, जति पाउनु पर्ने छ त्यहाँ पाएरै छोड्छु भन्ने, लडेरै छोड्छु भन्ने मेरो सोच छ। अब साथ
तपाईँको अब चाहना चाहिँ के त?
मेरो चाहना त अब मैले अब एकचोटि गल्ती गरिसकेँ, अब उसले चाहिँ उसले बिहे गर्नकै लागि हो, उहाँको आमासँग पनि कुरा भएको छ है, उहाँले र उहाँको मम्मीले चाहिँ कुरा गरेको 8-10 लाख भन्ने त के हो र, तैँले बिहे गर्नुपर्छ अनि बिहे गर्ने 8-10 लाख भन्ने त के हो र, बच्चा त हामीले पनि पालेको हो, हामीले पनि पाएको हो, तिमीहरूलाई ठुलो बनाएको, त्यसरी ठुला भए आइहाल्छन् भन्ने कुरा मैले त्यो पनि रेकर्डमा सुने। त्यो रेकर्ड अलिकति मैले पनि त्यो खिचेर राखेको छु। अनि त्यस्तो भन्नुभएको उहाँको खास भनेको योजना बिहे गर्नलाई त्यहाँले त्यस्तो गर्नुभएको हो। अनि बिहे गर्नलाई हो भनेपछि आखिर पहिला म बिना बाँच्दैन मरिहाल्छु भनेर भन्नुभयो। अनि आखिर अहिले बच्चा पेटमा भइसकेपछि अहिले पहिला घर परिवारले भनेको नमान्ने, अहिले घर परिवारले भन्यो भन्दैमा अनि बच्चा भइसकेपछि बिचल्ली बनाउने, अनि आफ्नो आफ्नो मात्रै स्वार्थको सोचेर भएन नि। त्यही भएर उहाँले बिहे गरे पनि जे गरे पनि मेरो बच्चाले पाउनुपर्ने हक अधिकार पाउनुपर्छ। उहाँलाई मैले ललाइ फकाइ गरेको पनि होइन, उहाँले आफै जानी बुझी गर्नुभएको हो, उल्टो मलाई नै बर्बाद गराउनु भएको हो। उहाँलाई त के छ र, आफ्नो बुवाआमासँग बस्नु भएको छ, खानु भएको छ, अनि केही छैन। बच्चासँग मलाई गाह्रो भएको छ, अब कसको घरमा जाने, बच्चासँग बाँच्नै दिँदैनन्। अनि अब अर्काको घरमा पनि बुढोले कमाएर दिएपछि पो सबैले उ गर्छ, सबैले नराम्रो नजरले हेर्ने हो। त्यही भएर अब मेरो सोचाइ के छ भनेपछि लड्न सक्ने जति क्षमतासम्म लड्छु, यदि मैले हक अधिकार पाएन, न्याय पाएन भनेपछि केही छैन। बच्चा आखिर म बाँचेर के हो, यो बच्चा बाँचेर के हो भने म नै छैन भने म पनि मर्छु, यसलाई पनि मारिदिन्छु, केही छैन। अब
तपाईँ कानुनी बाटोबाट पनि अगाडि बढिसक्नु भएको छ होइन?
हजुर, उहाँहरूले के भन्नुभएको छ भने अब उहाँहरूले जालसाजी गरिसक्नु भएको हो, खास गरी तिमीलाई नदिनको लागि उहाँहरूले यस्तो अंशबन्ना पनि गरिसकेको, अनि जन्म दर्ता पनि बच्चाको नबनाइदिएको, अनि त्यसपछि अब हक अधिकारवाला कोही पनि छैन भनेर गरिसक्नु भएको छ भने तपाईँले यसलाई बदर बनाएर अनि फेरि मुद्दा हाल्नुपर्छ भन्नुभएको छ।
के भन्नुभएको छ त उहाँहरूले?
अब जातीय भेदभावको पनि भएको छ। अब उहाँहरूले भन्नुभएको छ नि अब तैँले छोएको खाँदैन, तँलाई भित्र जानु हुँदैन अनि भन्ने। अब उहाँको छोरा अब आखिर उहाँले लग्नु भएर म गएको हो, अब उहाँ अब एउटै हुन्छ, अब म चाहिँ गोठमा बसिराख्ने बच्चासँग, उहाँको छोरा चाहिँ अब माथि घरमा जाने बस्ने उतै बस्ने, अनि गर्दाखेरि कति मन दुख्थ्यो होला। तर त्यो सोच्नु भएन उहाँहरूले, केही थिएन, अब जे हुने भएको आखिर इज्जत त गइसक्यो नि, जाने इज्जत त त्यो फर्केर त आउने होइन नि।
माइतीबाट चाहिँ के भन्नुहुन्छ त? तपाईँले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, माइतीबाट अब लड्नु पर्ने हो त लड, अनि उसले पनि जानी बुझी नजानेर गरेको कुरा होइन, जानी जानी उसले गरेको हो। अनि अब हामीले के भन्ने तँलाई अनि भनेर भन्नुहुन्छ। माइतीबाट त्यति सपोर्ट छैन, किन भनेपछि अब अहिले म कसैबाट सपोर्टिङमा छैन भनौँ। अब मेरो गल्ती भयो होइन, अब पहिला मैले सबै कुरा सोचेर गरेको भए सायद हुन्थेन होला। मैले सोचेन, कसैलाई पनि सोधेन त्यतिखेर बिहे गर्दाखेरि, नसोधेको कारणले म अहिले कसैको सपोर्टिङमा छैन। नहुनाको कारणले पनि उहाँले पनि यस्तो गर्दै जानुभयो। उहाँको त अब अलिकति केही परे पनि उहाँको सबैजना मान्छेहरू जानुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही भएर पनि उहाँले मलाई यस्तो गर्दै हुनुहुन्छ के।
हस्, अब तपाईँले आफ्नो कुराहरू राख्नुभयो, केही छ अरू बाँकी तपाईँले भन्नुपर्ने?
अरू केही भन्दा पनि अब उसले मलाई, मैले त के भन्छु भने यसरी अब उसले धम्काउँछ होइन, उसले फेरि धम्कायो भनेर अब एउटा मिडियामा राख्न पठायो, उसले फालिदिनु भयो उहाँहरूले। तर उहाँहरूले न्याय दिलाउनु हो होइन, गल्ती हो भने परष्ट उहाँहरूले पनि तिम्रो पनि यस्तो गल्ती हो भनेर छुट्याइदिनु पर्यो कि। अब हुन त हामीलाई थाहा हुँदैन नि कुन यो गल्ती गरेँ कि यो सही गरेँ मैले भनेर, हामीलाई त्यस्तो थाहा हुँदैन। उहाँहरूले पनि परष्ट अब पारिदिनु पर्यो, किन भनेपछि तैँले पनि यस्तो गल्ती गरेको हो भनेर छुट्याइदिएपछि अब न्याय पाउने नपाउने, अब यसरी पाइन्छ न्याय भनेर छुट्याइदिएपछि अनि ढुक्क हुन्थ्यो भन्ने मेरो सोच हो। तर मैले पाउँछु पाउँदिनँ अझै पनि मलाई
न्याय त अब सम्बन्धित निकाय छ, अड्डा अदालत छ होइन, कानुनी रूपबाटै हो। हामीले त तपाईँको कुरा बाहिर राख्ने मात्रै हो होइन। अब न्याय पाउने नपाउने भनेको त सम्बन्धित निकायले छानबिन गर्छ। पक्कै पनि तपाईँले यदि गलत गर्नु भएको छैन भनेदेखि तपाईँले न्याय पाउनु भएको छ, यदि तपाईँले गलत गर्नु भएको छ भने त्यो भोलिको दिनमा फेरि स्पष्टसँग निक्लिहाल्छ होइन। सो अब तपाईँ साँच्चीकै अब यसरी सानो बच्चा लिएर यसरी रुँदै आइराख्नु भएको छ भनेपछि पक्कै पीडामा हुनुहुन्छ। चाँडै नै तपाईँले न्याय पाउनुहोस् र जो भए पनि गलत गर्ने मान्छेले चाहिँ कारबाहीको भागीदारी बनोस् भन्ने हाम्रो चाहना हो। हस्, thank you so much, तपाईँको यो सम्पूर्ण कुराहरू आफ्नो बारेमा खुलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद र चाँडै तपाईँको यो समस्या समाधान होस् भन्ने पनि हामी चाहन्छौँ।
धन्यवाद म्याडम। यो गुड टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले योभन्दा धेरै अगाडिबाट मैले रिक्वेस्ट गरिरहेको पनि थिएँ। अनि मेरो सोच र चाहना फेरि के थियो भने म्याडम, अब सबभन्दा म त अब उसमा परे परे यस्ता नारीहरू, यस्ता म जस्ता पीडित नारीहरू यस्ता पुरुषहरूको पछि लागेर आफ्नो जिन्दगी बर्बाद कसैले पनि नगराउन् र यसरी घरमा बच्चा हुँदा हुँदै अनि आफू चाहिँ घरमा बस्ने अनि जातभातको उ गराएर बाहिर बाहिर यसरी लखट्ने यस्ता पुरुषहरूको पछि म जस्ता नारीहरू धेरै पीडित पनि हुनुहुन्छ होला। उहाँहरू यस्ता पुरुषको पछि कहिले पनि नलाग्नु होला। हुन त सबै पुरुषहरू त्यसो हुँदैन, अब चिनिएको पनि हुँदैन, यो मान्छेले यस्तो गर्छ, पछाडिको भविष्य त कसले देखेको हुने रहेछ र आज मलाई यस्तो भयो। तर यस्तो पुरुषहरूको पछि कोही पनि नलाग्नु होला र बुझेर राम्रो बाटोतिर हिँड्नु होला भन्न चाहन्छु। र गङ्गा म्याडमलाई पनि यहाँसम्म बोलाइदिनु भयो, मेरो मनको कुराहरू राखिदिनु भएकोमा धेरै धेरै गुड टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद।